पूर्व पश्चिम राजमार्ग अन्तर्गत विनयी त्रिवेणी नगरपालिका 2 दुम्कीबास स्थित विनयी खोलाको डाइभर्सनमा फसेको यात्रुवाहक बसका सबै 24 यात्रुको सकुशल उद्धार गरिएको छ। गैराती करिब 11:45 बजे नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको मे 1 ख 4085 नम्बरको बस खोलाको बीचमा बाढीले बगाएको थियो। घटनापछि प्रहरीको टोलीले एक्स्काभेटरको प्रयोग गरी मध्यरातमै उद्धार कार्य गरेको थियो। उद्धारमा करिब 150 सुरक्षाकर्मी परिचालन गरिएका थिए। यात्रुहरूलाई सकुशल बाहिर निकालिए पनि बस भने हालसम्म खोलामै रहेको छ। खोलामा आएको आकस्मिक बाढीका कारण यातायात अवरुद्ध भएको छ। बिहिबार एकतर्फी खुलेको सडक रातिदेखि दुईतर्फी नै बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जानकारी दिएको छ। प्रहरीका अनुसार गैराती विनयी खोलामा बाढीले डाइभर्सनसँगै एउटा बस पनि बगाएको हो। दाउन्ने र दुम्कीबास क्षेत्रमा पानी पर्ने बित्तिकै सडक हिलो र चिप्लो भएर जाम र दुर्घटनाको जोखिम भएकाले वैकल्पिक रुटको प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। पूर्वबाट पश्चिम जाने गाडी नारायणगढ, मुगलिङ, पोखरा, स्याङ्जा, बुटोल हुँदै र काठमाडौँबाट पश्चिम जाने गाडी मुगलिङ, पोखरा, स्याङ्जा, बुटोल हुँदै जान प्रहरीले आग्रह गरेको छ।